Okay, hello everyone, welcome to Raiku Bike होइन। आज चाहिँ खै यतिकै बोल्दै भ्लग बनाइदिउँ भनेर गरिरहेको छु। सो I don't know, आज सन्डेको दिन हो। I think अहिले कति 3 बज्यो होला। आज चाहिँ ओदाइबातिर जाउँ भनेर सोचेको। म अहिलेसम्म गएकै छैन ओदाइबा। So it's gonna be my first time होइन। मेरोबाट 1 घन्टा जति लाग्दो रहेछ। खै कति पो 27, 24 किलोमिटर्स खै कति त्यस्तै थियो, मैले चेक गर्ने बिर्सेँ। सो आज चाहिँ ओदाइबा गइदिउँ। 21 किलोमिटर्स रहेछ होइन। खास 24 किलोमिटर्स थियो मेरो रुमबाट। अनि अघिसम्म चाहिँ एक्लै बोलिरहेको रहेछ, क्यामेरा अनै गर्नु बिर्सेछ। सो त्यही अस्ति अनि यहाँ त्यस्तो खतरा ठाउँ पनि छैन नि त, साइतामा हो। It's bike. अनि साइतामा हो नि त, साइतामा हो, त्यही भएको भएर त्यस्तो राम्रो बाटोहरू पनि टोकियोको जस्तो छैन। राम्रो त राम्रो छ एकदमै धेरै। त्यही हो, बिस्तारै जाउँ।
जापानमा बाइक कुदाउनु एकदमै रमाइलो हुँदो रहेछ। अनि त्यसमाथि नै यस्तो टन्टलापुर घाम अनि छिनछिनमा बल्ने यो रातो ट्राफिक बत्ती, यति भइसकेपछि अरू के नै चाहियो र। अनि आफैले आफ्नो बार्बिक्यू बनाउँदा बनाउँदा फाइनली ओदाइबामा आइपुगेको छु। तर दिमागमा मेन के खेलिरहेको छ भन्दाखेरि चाहिँ परिश्रमको फल चाहिँ मिठो हुँदो रहेछ।
नेपाल कहिले यस्तो हुन्छ होला यार, यसमा छ मजा। Lexus, Lexus, Lexus. ओ त्यहाँ स्काई ट्री रहेछ। फेरि वार्फ, ओके। लाइक केही अगाडिको बाइकलाई पछ्याउँदै गयो भने पनि यिनीहरू पनि त्यहीँ जान आँट्यो त होला है। स्ट्रेट स्ट्रेट, यो सबै समुद्रको पानीहरू होला क्या I think. अगाडि फायर ब्रिगेड। स्ट्रेट। ओ माथिको बाटो, अब यस्तो बाटोहरूमा कुदाउन पायो भने चाहिँ होइन, I don't know, शब्दले व्यक्त गर्नु नसक्ने। She wears short skirts, oh. I wear t-shirts, she's team captain and I'm on the bleachers. Dreaming about the day when you wake up and find that what you. झन् राति त सही देख्छ नि यार, राति सबै बत्ती बल्छ नि त। जापान भनेको यो पो हो त होइन। नजिकै छ, म स्पिड गऱ्यो भने रेड चलाउनु भेट्छ छैन। ओ अनि that is called a rainbow bridge है। रेनबो ब्रिज लाइक ओदाइबाको फेमस रेनबो ब्रिज भनेको चाहिँ त्यो हो। नाइस। त्यहाँ सानो पार्क रहेछ। म यहाँ जापान लाइक म टोकियोको के भन्छ सिन्जुकु सिनोकोबो त्यो एरियामा मात्रै धेरै हिँडिरहेको हुन्छु नि त। सिबुया लाइक त्यही जापान जस्तो लाग्थ्यो। अब यो त खास विदेशै, अझै जापानबाट पनि फेरि अर्को खतरा विदेशमै आयो जस्तो फिल भइरहेको छ यार। यस्तो सही रहेछ। अनि त्यही भएर मान्छेहरू चाहिँ स्टेसनहरू चाहिँ रहेछ, तर त्यही लाइक ट्रेनमा आयो भने अब कुन स्टेसन थुप्रो रहेछ नि त है। अब दाइबा स्टेसन सिधा अगाडि उता रहेछ, अनि ओदाइबा खाइहिङ कोएन स्टेसन भनेपछि कोएन रहेछ यता, त्यो स्टेसन यहाँ रहेछ। ओके, त्यसरी आउन मिल्ने रहेछ। तर स्टेसन कहाँ माथिबाट हो, माथिबाट होला ट्रेन। ट्रेनै कुदेको देखाएको छैन तर देख्नु छ। सो डेस्टिनेसनमा चाहिँ आइपुग्यो मामी। यसरी कुदाएर गयो, कसै कस्तै यार त्यसरी कुदाएर, नत्र त रेस खेलिदिनु हुन्थ्यो। उ त्यहाँ रहेछ एम्युजमेन्ट पार्क। फेरि अर्को लाइट यस्तो हुन्छ कि यस्तो हो। त्यहाँ के रहेछ मेला जस्तो मजाले रहेछ। Odaiba something something. Nobody wanna see us together. Okay, Daiba station आइपुग्यो होइन। So I'm in the destination. आइपुग्यो, आइपुग्यो। बाइक पार्क गर्ने ठाउँ चाहियो। अनि मेन त्यो स्ट्याचु अफ लिबर्टी एउटा चाहिँ खोज्नै पर्यो होइन। सबजना त्यहाँ नगइकन त ओदाइबा गएको जस्तो नै हुँदैन रहेछ। ट्रेन आउँदैछ यार। यहाँबाट पानी यतातिर साइडमा थियो भनेपछि यो साइडतिर गइदिउँ। 60 रे, 60। नर्मली ठुलो ठुलो बाटोमा नि 50 हुन्थ्यो यार, यहाँ चाहिँ 60। बाइक राख्ने ठाउँ, ऊ बाइकहरू राखिरहेको छ यार, बाइकहरू राखिरहेको छ, बाइकहरू राखिरहेको छ, बाइकहरू राखिरहेको छ। यो बाइक पार्किङमा फ्री हो। Nice nice nice. यसरी जहाँ पनि बाइक राख्ने ठाउँ यसरी भेट्थ्यो त सही हुन्थ्यो नि। ओके, हाम्रो बाइक हिरो छ है, लाइक स्ट्यान्ड आउट। हार्ली रहेछ नि त, हार्ली डेभिडसन। त्यहाँ ट्रायम्फ रहेछ, त्यो होन्डाको भइहाल्यो, कुन चाहिँ पो रेबेल, होन्डा रेबेल हो, आइरहन। त्यहाँ R3, अरू त थाहा छैन, सबै त्यो स्कुटरहरू रहेछ। So do you see that building? त्यो सबै पार्किङ रहेछ क्या, यस्तो सही क्या, सबै पार्किङ रहेछ त्यहाँ सबै। स्ट्याचु अफ लिबर्टी भेट्यो। Let's say जे होस्, मलाई चाहिँ यताको यो भ्यू नै क्या लाइक ल्यान्डस्केप हुन्छ नि, यस्तो सही लाग्यो यार। लाइक टल बिल्डिङ्स सब कुरा छ क्या। लाइक ओ यो बाटो, यो बाटो है, तल कोएन, everything's perfect man, everything's fucking perfect. यस्तो छ, डुङ्गा गइरहेछ, यहाँबाट हेर्नु पनि मिल्दो रहेछ। Okay, see that, see that, see that, see fucking that. Okay, so how many of you do you see? ओ त्यो पर डुङ्गा गइरहेछ। अनि त्यो रेनबो ब्रिजको उतापट्टि त्यो ओरेन्ज ओरेन्ज कलरको देखाएको छ कि छैन, त्यो चाहिँ टोकियो टावर हो। त्यो पनि one of the tallest tower of Japan. त्यसपछि यो साइडतिर गयो भने अलिक मधुरो देखिरहेछ, लाइक त्यता चाहिँ बादल लागिरहेको रहेछ। अनि that's Tokyo Sky Tree, like मेरो घरबाट नजिकै पर्थ्यो, म साइकलमा पनि गइरहन्थेँ। यस्तो देख्दो रहेछ यार टोकियो टावर, स्काई ट्री सबै। अनि टल बिल्डिङ्स होइन, राम्री केटीहरू साइडमा, समुद्र, पार्क।
त्यो भएपछि के चाहियो त्यहाँ? लाइक त्यहाँ बिचमा सानसानो आइल्यान्ड, राइट? अनि त्यहाँभित्र माछा। Shit, man. So अब चाहिँ फर्किन आँटेको, and the bottom line is you have to come to Odaiba. एकदम राम्रो रहेछ ठाउँ, एकदम लाइक विदेशै आएको जस्तो फिल हुँदो रहेछ। सो おすすめです、ぜひ来てください。अब चाहिँ त्यही हो, फर्किने हो, जाने हो घर, रुममा सुत्ने हो। ओके, बाटोमा भेटौँला।
सो अन्तिममा फेरि पनि भन्छु, ओदाइबा चाहिँ एकचोटि आएर घुम्नै पर्ने ठाउँ रहेछ। अब यस्तै खालको ठाउँहरू म फेरि अरू एक्सप्लोर गर्दै तपाईँहरूलाई सेयर गर्दै जानेछु। So if you like this kind of content, subscribe गरिदिनु होला गर्नुभएको छैन भने, अनि लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। So that's it for now. This is me, Raiku Baiku, signing out. So see you in my next video. है त,